यो तस्बिर अलि नजिक राखेर हेर्नुहोस्, कतै चिन्नु भएको छ कि? भरतपुर महानगरपालिका वडा नम्बर 13 उज्ज्वलनगरकी एक महिला हुन् यिनी। 19 दिनदेखि परिवारको सम्पर्कमा छैनन्। प्रमिला सुनार मंसिर 24 गतेबाट परिवारको सम्पर्कमा नरहेको उनको श्रीमान सन्तोष सुनारले हामीलाई जानकारी दिनुभएको छ। उनका श्रीमान सन्तोष वैदेशिक रोजगारको क्रममा विदेशमा थिए। श्रीमती घर नभएको थाहा पाएपछि उनी बिदा मिलाएर नेपाल फर्किएका हुन्। श्रीमती हराएको र खोजिदिन अनुरोध गर्दै उनी हाम्रै कार्यालयमा समेत आएका थिए। उनले हामीलाई विदेशबाट आउनुको कारण र श्रीमती खोजिदिनको लागि यसरी अनुरोध गर्दै थिए। कति सालमा जानुभएको थियो विदेश?
म 2012मा कहिले 1,25,000देखि तल चाहिँ पठाएकै छैन। 1,19,000, 1,25,000, 1,17,000, 1,07,000 यस्तै तरिकाले कहिलेकाहीँ बिमार हुन्छ, दुख बिमार हुन्छ, त्यसरी मैले पैसा पठाएको।
ए घरमा को को हुनुहुन्छ?
घरमा मेरो बाबा आमा चाहिँ मेघौली हुनुहुन्छ, बाबा आमा दाजुभाइ सबैजना छुट्टबिन्द भएको, बुढी, म, मेरो छोरा छोरी, बस चारजना परिवार।
ए श्रीमती तपाईँ चाहिँ घरमा श्रीमती नभएपछि थाहा पाएपछि नै आउनुभयो।
श्रीमती कस्तो भयो भन्दा मैले फोन गरिराखेँ, उसले 3 दिन अगाडि मोबाइल स्विच अफ गर्यो।
यो तलको चाहिँ माथिको चाहिँ अगमरिलो भयो 10 तारिक तपाईँको।
स्विच अफ गरेपछि मलाई भने, मैले भने सम्पर्क हुन सकेन, सम्पर्क हुन सकेन। मलाई त लाग्यो नेपालतिर पानी पर्यो, पुष्पाको जाडो छ, त्यो एनसेलको सिम नलागेको होला भन्ने भयो। दिलीप दाईको नम्बरमा फोन हान्दाखेरि दिलीप दाईको श्रीमतीले दिनुभयो। मलाई पनि भन्नुभयो प्रमिला त भगवतीतिर जान्छु भनेर हिजो अस्ति निस्केर जानुभएको भन्ने कुरा भयो। अनि मैले भने हो र भने। अनि फेरि मेरो सासूसँग मैले सोधेँ के कसो छ भनेर सोद्धाखेरि सासूले भन्नुभयो आफ्नै घर जाँदा नि किन कराउनु भएको छ र भन्नुभयो। अनि मैले भने मोबाइल किन स्विच अफ गर्नु पर्छ नि, र ठिक छ घर गएको भए म तपाईँलाई फोन गर्छु एकचोटि भने। मैले घर सबैलाई फोन गरेँ, दाइलाई, आमालाई, मामाहरूलाई सबैलाई फोन गरेर बुझ्दाखेरि उता घर गएको छैन। त्यसको 2 दिनपछि पुलिस रिपोर्ट गर्यो, घर आएको 5 दिनपछि पुलिस रिपोर्ट गर्यो। पुलिस रिपोर्ट गर्दाखेरि म विदेशमै थिएँ, मैले भनेको पुलिस रिपोर्ट गरेँ।
गाउँमा नै सामान्य फलाम सम्बन्धी काम गर्ने ग्रिल पसल पार्टनरीमा सञ्चालन गरेका सन्तोषले उक्त व्यवसायबाट खासै नाफा नभएपछि झन्डै 8 वर्षदेखि साउदीमा गाडी चलाउने काम गर्दै आएका छन्। परिवार चलाउन धौ धौ परेपछि घर सल्लाहमै उनी विदेश गएका थिए। छोरा र छोरीलाई प्रतिमाको जिम्मा लगाएर गएका उनी आफैले विदेशमा कमाएको रकमले घरको ऋण समेत तिरे। श्रीमती प्रतिमालाई मासिक रूपमा पैसा पनि पठाउँथे। वैदेशिक रोजगारको क्रममा बाँकेमा 4 कट्ठा जमिन पनि किने, जसको 2 कट्ठा उनले आफ्नै श्रीमतीको नाममा किनेका थिए। रोजगारीकै कमाइले भरतपुर 13मा पक्की घर पनि बन्यो। रोजगारीको क्रममा उनी 2-2 वर्षमा घर फर्किन्थे। बचत हुने क्रम पनि थियो, तर अहिले सन्तोषको साथमा श्रीमती छैनन्।
नेपालमा मेरो ग्रिल उद्योग थियो, ग्रिल उद्योग, गरौँकालीका ग्रिल उद्योग थियो।
ग्रिल उद्योग थिए।
पार्टनर गर्दाखेरि समस्या आयो, पार्टनरमा समस्या दाजुभाइमा, त्यसले गर्दा पनि म वैदेशिक रोजगारतिर जान बाध्य भएँ, किनभने परिवार पनि बढ्यो, अब छोराछोरी छन् दुईवटा, पढाउनु पऱ्यो, त्यसले गर्दा पनि कमाइ त्यति राम्रो पनि भएन। पार्टनर भएपछि पार्टनरमा समस्या हुने, आफूले भने जस्तो नहुने, त्यसले गर्दा पनि म लागेको हो। परिवारलाई सुख दिन लागेको सर, मैले दुःख दिन लागेन।
ए
आएँ म ऋण तिरेर पैसा अलिअलि कमाएँ होइन, घर पठाउने गरेँ, यताउता गरेँ।
कति वर्षमा आउनुभयो?
त्यसपछि म घर बनाएँ, 2 कट्ठा जग्गा फेरि बुढीको नाममा किनेँ बाँके बर्दियामा 2 कट्ठा।
अब कुरो आउँछ कहाँ छिन् त प्रतिमा। ठुलै कपडाको झोलासहित ससुराबा आमालाई भेट्न भनेर घर जान्छु भनी उनी हिँडेकी थिइन्। उनका ससुरा बा र आमा चितवनकै मेगौलीमा बस्ने गर्छन्, तर कुरा बुझ्दा उनी उता पनि गएकी छैनन्। 2 लाख नगद, 2 तोला सुन र बैंक सहितका कागजातहरू उनले लिएर गएकी छिन्। मोबाइलमा फोन गर्दा सम्पर्क हुनै सक्दैन। मलेसियामा रहँदा प्रतिमासँग दैनिक 1 देखि 1.5 घण्टा सन्तोषको कुरा हुने गर्थ्यो। शुक्रबार बिदा हुने भएकाले केही बढी कुरा हुने गरेको भए पनि प्रतिमासँग श्रीमान सन्तोषको त्यति लामो कुरा भने हुन पाउँथेन। तर छिमेकीसँग अहिले बुझ्दा उनको मोबाइल दिनै जस्तो व्यस्त हुने गर्थ्यो। छिमेकीले सोद्धा श्रीमानको फोन भन्ने गर्थिन् उनले। उनका श्रीमान सन्तोषले भने अहिले नेपाल आएर हेर्दा 7वटा सिम प्रतिमाको नाममा रहेछ। 11 वर्षका छोराका अनुसार बेला बेलामा एकजना मानिस घर आउने पनि गर्थे। अपरझट किन आउनुभयो?
अबरझट चाहिँ म श्रीमती प्रमिला सुनार, मेरो घर भगडी बाबा आमा हुनुहुन्छ, म भगडी जान्छु भनेर,
मेघौली जान्छु भनेर बिहानतिर हिँड्यो कि कस्तो? कसलाई खबर गर्नुभयो?
मेघौली जान्छु भनेर छोराछोरी स्कुल पठाएर आफ्नो एउटा झोला कपडा सपडा बोकेर, सानो यसो चारपट्टि झोला बोकेर अनि एउटा रातो ब्याग ठुलै छ, अलिकति लेडिज ब्याग हो, अलिक ठुलै जग्गा बोकेर कपडा सपडा हालेर चाहिँ निस्केको रहेछ।
ठुलै झोला कपडा सपडा हालेर कसरी थाहा पाउनुभएछ?
यो चाहिँ त्यही भन्ने मान्छेले छेउमा, जस्तै म आएर सोधेँ कहाँ के कसरी गएको भनेर सोद्धाखेरि वरिपरि हाम्रो त्यो जस्तै उसकै भाइको श्रीमतीहरूले भन्दाखेरि यस्तो भयो, यसरी जानुभएको भन्ने कुरा गरे।
ए वरिपरिकाले। ए के के लिएर जानुभएको?
लिएर त त्यही हो, लगभग 2 लाख जति पैसा लिएर जानुभएको छ, गएको छ। अनि दुई तला चाहिँ सुन लिएर गएको छ, त्यही हो। अनि मेरो नागरिकता लिएर गएको छ।
अरू कागजात त छैन।
कागजात ब्याङ्कको सबै कुराहरू उसको नाममा थियो, सबै कुरा लिएको छ। अरू किनभने बच्चा बच्चीले आएर यहीँ बास बस्ने भन्ने कुरो गरे, त्यो केटा चाहिँ बास बस्यो अरे भन्ने कुरा सुनेको थिएँ मैले।
तपाईँलाई चाहिँ के लाग्छ? पहिला नै आउने।
पहिला नै आएर रातिमा आएर बास बस्यो अरे भन्ने कुरा बाबुले, बिहानै जाने अरे।
राति आउने बिहानै जाने होला।
मलाई लाग्छ कसैसँग गएको छ। मेरो त छोरो 10 वर्ष 11 वर्ष लाग्यो नि त, उसले त सबै कुरा भन्छ नि, तर मान्छे चिनेन क्या छोराले। त्यो मान्छे नै आउने कहिले कहिले चिप्स दिने गरेर जाँदो रहेछ, चिप्सहरू दिँदो रहेछ। मलाई त्यो कुरो थाहै भएन। हेर्नुहोस्, सिम भने 7वटा सिम खेलाएर छ,
हुन त जिल्ला प्रहरी कार्यालयले प्रतिमाको खोजी कार्य गरिरहेको छ। उनको खोजी कार्य प्रहरीले पनि गर्ला, सुखी परिवार बनाउला भन्ने सोचमा त्यो तातो घाम, विदेशको दुःख, परिवारसँग छुट्टिँदाको दुःख नभनिकन काम गरेका पीरमा रहेका सन्तोष सुनारलाई उनको श्रीमती देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरी सहयोग गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
करिबन 3 लाख रुपियाँ चाहिँ मैले तिर्नुपर्छ एक महिनामा मगाइनँ भने।